रोक्नु दाइ, 2 मिनट।
के भएको हो यो भाइ राजा?
हैया दाइ।
के भएको हो यो? सानैदेखि यस्तै हो?
जन्मे दाइ, जन्मे छ मेरो। हो, जन्मेदेखि हो दाइ।
को को हुनुहुन्छ घरमा?
मम्मी मात्र छ मेरो, दिदी मात्र, बुवा मरिसकेको छ।
ठिक छ, ठिक छ।
दाइ, यो कता भिडियो बनाउँछु।
ठिक छ, ठिक छ भाइ राजा, यता सुन, यता सुन, यता सुन। यो हाम्रो साइडबाट म तिमीलाई
दाइ, फलो गरिदिनु।
के गरिदिउँला म है, त्यो तनाव नलेऊ है। ओके।
दाइ, एकवटा मलाई एकवटा सुन्नु नि दाइ, तपाईँ। मलाई एकवटा मोबाइल बढ़िया छैन दाइ, मोबाइल किन्नुपर्छ दाइ।
मोबाइल किन्नु परेको छ?
हो दाइ, मोबाइल छैन दाइ, प्लिज प्लिज सहयोग गरिदिनु दाइ तपाईँले।
ल ल ल, चल, म हालिदिउँला पैसा तिमीलाई मोबाइल किन्ने है। कुन मोबाइल किन्ने हो?
मलाई फलो गरिदिनु दाइ।
कुन मोबाइल किन्ने हो?
दाइ, मलाई सेकेन्ड ह्यान्ड आइफोन किनिदिनु न, सेकेन्ड ह्यान्ड आइफोन दाइ।
यता सुन, यता सुन, यता सुन, यता सुन, म किनिदिउँला, म किनिदिउँला, यताउति गरिदिउँला है।
भन्नु दाइ।
यता सुन, सुरुमै अहिले नै तिमीलाई आइफोनै किन्नुपर्ने जरुरत छैन, बुझ्यौ कि बुझेनौ? अरू केही मोबाइल पनि चलाऊ, म तिमीलाई 50,000 रुपियाँ हालिदिउँला है। म 50,000 हालिदिउँला तिमीलाई, बुझ्यौ? त्यो आइफोनै किन्नुपर्छ, ठुल्ठुलै सोच गर्नुपर्छ। म पनि एन्ड्रोइडबाटै चलाएर आएको मान्छे हो।
होइन दाइ, सुन्नु न, सुन्नु न दाइ, मलाई एक आदमी औकातको गफ परेको छ, त्यो प्लिज दाइ, मलाई सेकेन्ड ह्यान्ड चाहियो। मलाई एक आदमी पुरा औकात भन्छ, तिम्रो छैन, कोही पनि छैन, तिम्रो बुवा छैन, यो छैन, तपाईँ कहाँबाट पैसा आउँछ, मोबाइल किन्नुहुन्छ? तपाईँको हिम्मत छ त आइफोन किनेर देखाऊ।
भाइ, को हो त्यो औकातको कुरा गर्ने? मलाई बोले, को हो त्यो औकातको कुरा गर्ने? तिमी फेरि त्यसरी भड्किने मान्छे हुनुपर्छ?
एकवटा छ दाइ, एउटा दाइ, सुन्नु न, एकवटा, एक बेर मेरो सहयोग गरिदिनु न प्लिज दाइ, तपाईँको औकात देखाइदिन्छु दाइ, प्लिज दाइ।
अब के हो, अब यो भगवान्, औकात
दाइ, देखाउनको लागि मेरोसँग गेम खेल्नुहुन्छ?
भाइ, यता सुन, तिमीलाई एउटा कुरा भन्छु म, बुझ्यौ? एउटा कुरा भन्छु। उक्साउने मान्छे धेरै हुन्छन्, दुनियाँ दिदार हुन्छन् उक्साउने मान्छे। आइफोन अर्काले त्यो त औकाततिर छैन, आइफोन किन्ने यताउति छैन भनेर, अनि के अब मैले किनिदिइसकेपछि तिम्रो औकात बन्छ त्यो? भन त।
होइन दाइ।
त्यस्तो कुरा गर्ने तिमीले यहाँ लाइभमा आएर?
होइन दाइ, सरी दाइ।
कहिले पनि आफ्नो त्यो कुरा, त्यस्तो कुरा गर्नु हुँदैन, कहिले पनि घमण्ड गर्नु हुँदैन, कहिले पनि। अब मैले किनिदिएँ भने तिम्रो औकात बन्छ त त्यसरी? भन त भाइ राजा। बरु म तिमीलाई पैसा हालिदिन्छु। राम्रो एन्ड्रोइड मोबाइल सोबाइल किन, कि म एन्ड्रोइड मोबाइल किनेर पठाइदिन्छु राम्रो चलाउनको लागि। अब आइफोन चलाउने त आइफोन मसँग पनि थिएन भाइ राजा पहिला केही पनि, बुझ्यौ कि बुझेनौ? त्यस्तो हुनु हुँदैन।
दाइ, तपाईँ फलो गर्ने, तपाईँ फलो गर्नु नि दाइ।
पैसा चाहिएको छ, यताउति पैसा चाहिएको छ भने भन बरु, बुझ्यौ कि बुझेनौ?
दाइ, एउटा कुरा म सुन्नु नि दाइ, मलाई यो तिनवटा दाँत छन्, छैन दाइ।
ठिक छ, ठिक छ, ल, ओके, ओके भाइ राजा है, राम्रोसँग बस्नु। म तिमीलाई कन्ट्याक्ट गर्छु, कन्ट्याक्ट गर्छु तिमीलाई, म कन्ट्याक्ट गर्छु है, कन्ट्याक्ट गर्छु मेरो भाइ।
लगाउनु पर्छ।
ओके, म तिमीलाई मेसेज गरौँला है।
है दाइ।
तिमीलाई म मेसेज गर्छु भनेको पर्सनल्ली। यहाँ अहिले तिम्रै नराम्रो हुन्छ क्या, च्याट कमेन्टभरि तिमीलाई नराम्रो लेखिरहेको छु, म पछि तिमीलाई मेसेज गर्छु।
नेट चाहिँ स्लो छ, नेट स्लो छ मेरो। मेरो नेट पडोसीको नेट लिएको छु नि, स्लो छ, एमबी छैन मेरोमा।
ठिक छ, ठिक छ, म तिमीलाई अहिले एकछिनमा मेसेज गर्छु कि, आफै मेसेज गर्छु है। है।
भाइ, तिमी ह्यान्डसम छ।
यता सुन है दाइ, म साँच्चीकै नै भनेको है, म सबैजना रिक्वेस्ट छ, सबैजना जति पनि होइन, म यतापट्टि दाजुहरू सबैजना, हाम्रो यो टिम छ जुन, सबै टिमलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु यसको लागि। तर त्यो भाइले जोइन गरेर मलाई अर्कै लाग्यो यार दाइ, के भन्नु यार, भन्नु त केही छ कमेन्ट्स कसैलाई?
अब यो त अलिकति
अलिकति ब्याड भाइब्स अलिकति। अब म किनिदिन्छु भनेर भने उसले त औकात, एउटाले साथीले भन्यो अरे औकात छ, तेरो औकात छैन आइफोन किन्नेलाई, त्यसैले किनिदिनु पर्यो दाइ रे। अब के गर्नु यार दाइहरू त, अब के गर्नु मैले भन्नु त अब आफै।
यो त हाम्रो ट्रम्प जस्तो भयो त।
त्यही चाहिँ अलिकति नै भयो। बरु म एन्ड्रोइड किनेर पठाइदिउँला, यताउति गरौँला, सबै कुरा गरौँला नि यार, होइन? उपचारको लागि यताउति छ भने गरिदिउँला, यताउति गरौँला, त्यो मनदेखि नै छ नि त्यो सबै। तर यार यो this is bad यार। ठिक छ, ठिक छ, it's okay, होइन गरौँला, केही छैन, it's okay. मलाई त, म त अर्कै लाग्यो यार दाइ, के छ कमेन्ट्स केही छ भने भन्नु त। हेत्तेरी यार, म त ठिक छ, ठिक छ।
मामासँग गेम खेलाउनु पर्ला आज।
सोच्नै सकिनँ। पूजालाई बोलाउनु पऱ्यो एकछिन है। पूजाजी आउनु त माथि। नमस्ते हजुर, आवाज त स्विट छ त, क्यामेरा खोल्नु त मिल्छ भने फेरि कर छ नि।
नमस्ते नमस्ते।
म त आफूले आफूलाई नै अभागी ठानिसकेको थिएँ, तर हजुरको लाइभमा जोइन भएपछि साँच्चीकै म भाग्यमानी रहेछु फिल भयो। Thank you so much.
It's okay, it's okay, it's okay. गाह्रो छ, गाह्रो छ, धेरैजना छन् यहाँ, यो सबैजनालाई यसो भनौँ न, सबैले खोजिराख्नु भएको थियो हजुरहरूलाई, पूजाजी कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ। आजको हट केक नै पूजाजी हुनुहुन्थ्यो, आज हजुरलाई नै सबजनाले खोजिरहेको थिए, वेट गरिरहेको थिएँ। त्यस्तो नभन्नुहोस् न प्लिज है, अभागी नभन्नुहोस्, त्यस्तो कुराहरू नभन्नुहोस्।
होइन कि मान्छेहरूले हुन्छ नि त, लाइफमा सोचेको, मैले सोचेको सानो सानो कुरा पुरा भएको थिएन कि, अनि एउटा कुरा नि सोचिरहेको थिएँ कुलबाईको लाइफमा कसरी जोइन हुनु होला भनेर, अनि फेरि हार खाइसकेको थियो। अहिले भर्खरै म आज साँच्चीकै जितेँ।
हार चाहिँ नखानु होला प्लिज है, हार चाहिँ खानासाना खानुहोस्, यताउति खानुहोस्, चाय खानुहोस्, यताउति गर्नुहोस्, हार प्लिज नखानुहोस् है। ओके, मस्त छ पूजाजी, ह्याप्पी वुमेन्स डे छ हजुरलाई।
Thank you, thank you so much.
नमस्ते। सुनाउन त के लेख्नु भएको छ, केही कुरा सुडा यसो सुनिहालौँ न।
एकछिनै म सास फेर्छु यहाँ आएपछि कस्तो।
बिस्तारै बिस्तारै फेर्नु होला है।
म हजुरको साँच्चीकै बिग फ्यान हो है। अनि
कहाँ हुनुहुन्छ अहिले हजुर चाहिँ पूजाजी?
म कुवेतमा छु।
ए, कुन भुजेल हुनुहुन्छ हजुर चाहिँ?
खै भुजेल कुन भुजेल हुन्छ मलाई नि थाहा छैन, तर हाम्रो गोत्र चाहिँ कासिया गोत्र हो। अब त्यो कुन भुजेल हो थाहा भएन।
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल ल, ओके सर। सुनाउन त पूजाजी, क्यामेरा अन गरेर सुनाउनु जस्तो हुन्छ, कम्फर्टेबल हुन्छ भने अन गर्नु, नत्र त्यस्तो कर चाहिँ छैन है फेरि।
होइन, क्यामेरा त म अन गर्दिनँ किनकि म ड्युटीमा छु नि त।
ए हो र, ल ओके सर, ल सुनाउ न त आज।
आज ती नारी दिवसकै सुनाउँछु है।
हुन्छ प्लिज है। हाम्रो तिनजना नारी यतापट्टि बसिराख्नु भएको, तिनैजना नारीलाई एकदम माया छ है, अनुजी, सबुजी, आस्नाजी, एभ्री वान। अनुदीलाई त एकदम है, माइक अनै गर्नुभएको छैन, काममा हुनुहुन्छ कि मेबी कतै हुनुहुन्छ कि। आजभोलि साँप साँप उता सपेरातिर जानु हुँदो रहेछ साँप साँप हेर्नुको लागि। ठिक छ, हेरिरहेको थियो।
ओके, आज फेरि भित्तामा क्यालेन्डरले एउटा विशेष दिन सम्झाइरहेछ, नारी दिवस। सबैतिर शुभकामनाको ओइरो लागेको होलान्, कसैले फुल देलान्, कसैले शक्ति भन्दै प्रशंसा शब्दहरू खर्चेलान्, तर म आफैलाई सोध्छु, यो नारी हुनुमा वास्तविक अर्थ के हो? यो केवल सहनशीलता अर्को नाम हो कि सम्झौताले एउटा लामो दस्तावेज? वर्षौंदेखि मैले सुन्दै आएको छु, तिमी त घरको जग हौ, तिमी त धैर्यकी खानी हौ। तर यो जग भन्दा भन्दै कतिपय अवस्था मैले आफ्नै सपनाहरू इँटा उप्काएको कसैले देख्यो। संसार उठ्ने बित्तिकै रातसँग साट्न खोजे, अरूका इच्छा आवश्यकहरू पुरा गर्दै कतै आफ्ना रङहरू फिक्कामा त भएनन्। कहिले छोरी बनेर कसैको इज्जत जोगाउनु पर्ने, कहिले बुहारी बनेर जोगाउनु पर्ने, बिरासकाहरू निभाउँदै निभाउँदै म कहाँ हराएँ, कहाँ हराएँ। हुन त मलाई थाहा छ म कमजोर छैन, मेरो भित्री एउटा यस्तो संसार छ जहाँ म सिर्जना गर्छु, म युद्धसँग लड्न सक्छु, शान्तिको दियो पनि बाल्न सक्छु। मलाई कसैले दिएको अधिकारको भिक्षा चाहिँदैन, होइन, मलाई त केवल एउटा अस्तित्व स्वीकार चाहिएको, मलाई आकाश चाहिएको होइन, केवल आफ्नै पखेटा उड्न पाए स्वतन्त्र चाहिएको हो। आज यो ऐना हेर्दा म कुनै देवी वा कुनै अबला देख्न चाहन्न, म केवल एउटा मान्छे देख्न चाहन्छु, म केवल एउटा मान्छे देख्न चाहन्छु जसको आफ्नै परिचय होस्, आफ्नै आवाज होस्, जसले गल्ती गर्दा पनि कसैको उसो जातमाथि प्रश्न नआओस्। जब मेरो खुसी अरूको खुसीमा अनुमति निर्भर हुनेछ। हो, म नारी हुँ, म जन्मी शक्ति हुँ, यो भन्दा पनि माथि म एउटा जिउँदो सपना हुँ। मेरो उड्ने भर्खर सुरु भएको छ। म सधैँभरि यसै गरी उडेर वायुपङ्खी बनेर सबको रक्षा गर्नेछु। सबैजना देश विदेशमा हुने सम्पूर्ण नारीहरूलाई नारी दिवसको शुभकामना। नारी एउटा सिसा जस्तै हो, जुन फुटेपछि जोड्न सकिँदैन र त्यो फुटाउनु पनि हुँदैन। फुटेपछि कसैको हातमा गएर भिज्न सक्छ। त्यसैले प्लिज जो जति हुनुहुन्छ सबैलाई नारी दिवसको शुभकामना छ मेरो तर्फबाट।
शुभकामना छ। पूजा, तिमी त रोयौ कि क्या हो? दिदी भनौँ कि बहिनी भनौँ भाइ, रोयौ कि क्या हो तिमी त भाइ? आँखाबाट आँसु नै झरेर पढ्दैछौ जस्तो लाग्यो त। प्लिज त्यस्तो नगर है।
होइन होइन, म आज अब अलिकति अहिले चाहिँ म फ्रेस भइसकेँ क्या। सुरुमा चढ्दाखेरि यो सगरमाथा चढे जस्तो लाग्यो क्या मलाई यो माथि लाइफ।
यता सुन त पूजा।
हजुर हजुर।
एकचोटि एउटा रिक्वेस्ट गर्छु, तिमी गरिदिन्छौ?
भन्नुहोस् न।
हिप हिप हुर्रे भन त।
Hip hip hooray.
भएन कि, हुर्रे होइन कि हुर्रे के, हिप हिप हुर्रे भन न।
Hip hip hooray.
भएन, you can't के, you can't.
Wait wait, नै नै, म हार खाँदिनँ। झन् आज नारी दिवसमा मैले हार खाएँ भने म जिन्दगीमा सधैँ हारिरहने छु।
खै ल, सुनौ न त।
ल हजुर, भन्नु न।
Hip hip hooray.
Hip hip hooray.
Hip hip hooray.
Hip hip hooray.
ल, अहिले चाहिँ भयो है फेरि, अहिले चाहिँ भयो, ठिक छ, ओके छ, ओके पूजा, राम्रोसँग बस है, राम्रोसँग निन्द्रा आओस् तिमीलाई, राम्रोसँग सुत्नु। अब के छ उतापट्टि, उतातिरको हालचाल के छ पूजा?
यतातिरको चाहिँ हालचाल के छ भने आज बिहान 4 बजेखेरि चाहिँ त्यो मिसाइलहरू चलिरहेको थियो। अनि यहाँनिर जुन सिटीमा चाहिँ घटना घट्यो, यहीँनिरको दुईटा आर्मीहरूको डेथ भयो। अनि अहिले चाहिँ यहाँ खासै त्यस्तो छैन, अहिले चाहिँ बन्द भएको छ। तर म के भन्छु भने नेपालमा हुने आमा बुवाहरूलाई डर नमान्नु, देश सानो भए पनि हामी सेफ छौँ। त्यो जुन आकाशमै भइरहेको छ अहिले यता खसेको छैन, कसैले पनि चिन्ता नगर्नु होला भन्न चाहन्छु।
ओके छ, ओके छ।
म त्यसको बारेमा भनिदिन्छु नि अनि जान्छु।
के भन्न त थाल्यौ फेरि तिमीले? बिस्तारै भन ल, के अघि त सब भन त के कुरा?
ए, म यही बमहरूको बारेमा भन्छु, परदेशीको एउटा पीडा भनेर जान्छु।
हो र? अघि त महिलाको पीडा, अब परदेशीको। ल ठिक छ, सुनौ न त एकैछिन है ग्याङ सबैजना एकछिन सुनौ पूजाजीको परदेशीको पीडा एकचोटि उहाँले लेख्नुभएको उहाँकै आफ्नो सङ्ग्रह, आफ्नै रचना एकचोटि सुनौ है।
आकाशबाट शीतल हावा चल्नुपर्ने बेला अहिले मिसाइल र ड्रोन खसिरहेको छ। सायद मेरो भाग्य नै यस्तो रहेछ। स्वदेशमा बेरोजगारी र गरिबीको बम लखेटेर आए। यहाँ त साँच्चीको बमहरू टाउकोमाथि पड्किरहेका छन्। परदेश आएको 2 वर्ष पुग्न लाग्यो, घरको ऋण अझै बाँकी छ। भाइको फी भर्नु छ, आमाको दमको औषधि पठाउनु छ। तर आज काम गरिरहेको ठाउँमा साइरन बज्दा मुटुमा घाँटी आएर अड्किएको छ। सबैजना ओह्रालोतिर दौडिए, म पनि दौडिए। त्यो अँध्यारो कोठामा लुकेर बस्दा पैसाको बिर्सना भयो। मात्र आफ्नो अनुहार आँखा अगाडि झलझली आयो। के मेरो ज्यानको मूल्य यति सस्तो हो? के मेरो ज्यानको मूल्य यति सस्तो हो? जुन देशमा शान्ति छैन त्यहाँ म पसिना बगाइरहेको छु। मेन पावरलाई बुझाएको 3.5 लाख रुपियाँ अझै तिरिसकेको छैन। यता बम खस्दा उता नेपालमा मेरी आमाको मुटु थर्किन्छ होला। परिवारले फोन गर्दा यता सब ठिक छ भनेर झुट बोल्नुको पीडा कसलाई सुनाऊँ? बाहिर धुवाँ उडिरहेको छ, भित्र मेरो मनमा सपना जलिरहेको छ। पैसा कमाएर फर्क्यौँला, सुख बसाउला भन्ने आशमा बसेका मेरो परिवारलाई बाकसमा लास आएको पक्कै हेर्ने रहर छैन होला।
जाउँ त यो मरुभूमिमा भागेर कहाँ जाउँ, न त जहाजको टिकट काट्ने पैसा छ, न त फर्किएर जाने कुनै देशमा भरोसा छ। अहिले त लाग्छ खायो त्यही मकै भटमास, लायो त्यही फाटेको भोटो। तर आफ्नै आँगनमा सुत्न पाए कति आनन्द हुन्थ्यो। यहाँ त निन्द्रामा पनि विस्फोटका आवाज सुनिन्छ। काम गर्दा गर्दै आकाशतिर हेर्नुपर्छ, कतै मृत्यु झरी हान्ने हो कि जस्तो लाग्छ। हे दैव, यो परदेशको माटोमा मेरो रगत नमिसाइदेऊ। मलाई धेरै धन चाहिँदैन, मात्र सकुशल मेरो झुप्रोमा पुर्याइदेऊ। मरेर त के नै लानु छ र, बाँचे त फेरि कमाउला नि। तर अहिले भने बारुदको गन्धबाट आफ्नै गाउँको सुगन्धित प्यारो माटोमा पुर्याइदेऊ, आफ्नै गाउँको सुगन्धित प्यारो माटोमा पुर्याइदेऊ। जय नेपाल। सक्यो। Thank you so much जो जतिले। अब म चाहिँ
पूजा, यो चाहिँ दामी थियो यार पूजा, साँच्चीकै नै this one is so good यार।
होइन।
एकदम राम्रो थियो यार।
अगाडि पनि राम्रै थियो होला, तर म अलिक डराएँ, कस्तो कस्तो भयो।
नडराउ, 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 एकछिन ठिक छ। ओके, माया छ अलवेज है पूजा। अब आउँदो शुक्रबार चाहिँ तिमी आउनुपर्छ ल हाम्रो लाइभमा पूजा, के तयार गरेर आऊ ल, मिल्छ भने है।
ए हुन्छ हुन्छ, हस्। तर यस्तो हुन्छ, अब हामी परदेशीको मेन प्रब्लम भनेको यही हो, भनेको ठाउँमा जान पाइँदैन अनि मन लागेको कुरा गर्न पाइँदैन। शुक्रबार चाहिँ फेरि म अलि धेरै बिजी हुन्छु काममा।
ए हुन्छ, कामबाट यसो समय मिल्यो भनेपछि चाहिँ हेलो कुलबोयजी भनेर यसो एउटा मेसेज छोडेर आउँदा हुन्छ यता लाइभमा।
हजुरलाई मैले कति धेरै फलो गरेको, हजुरले ब्याकै दिनु
कति धेरै गरेको र फलो?
भएन।
कति 10-20 वटा आइडीबाट गर्यो, कताबाट गर्यो? मैले त फलो गरिसकेँ पूजा अहिले तिमीलाई।
अहिले भर्खर ब्याक दिनुभयो होला। मैले त हजुरसँग एउटा भिडियो, हजुरको एउटा भिडियोमा नि डुएट गरेर बनाएको थिएँ। जे होस्।
ए, ठिक छ।
हजुर के अरे नेपालको सन अनि कुलबोय नाम जस्तो लाग्छ कि मलाई, यताउति हेर्छु जहाँ पनि कुलबोय कुलबोय।
माया छ पूजा। तिम्रो नेपाल घर कता हो?
मेरो ओखलढुङ्गा हो।
ए ठिक छ, ठिक छ, ल ल हुन्छ, राम्रोसँग बस सानो। कति बज्यो टाइम उता, कति भयो कुवेतमा?
अहिले त 9:07 भयो।
ए ल ठिक छ, राम्रोसँग बस, गुड नाइट। ओके, हामी फ्राइडेतिर भेटौँला। ओके पूजा।
हस् हुन्छ, हजुर पनि राम्रोसँग बस्नु। यहाँ जो जति हुनुहुन्छ सबैजनालाई टेक केयर अनि thank you so much for supporting। हजुरहरू सधैँ बी स्ट्रङ, बी ह्याप्पी, सधैँ यस्तै हुनुहोला भन्न चाहन्छु है।
ओके सर, ओके ओके पूजा।
अनि फेरि पनि मनदेखि thank you so much कुल भाइ। आज हजुरको लाइभमा आएर म साँच्चीकै भाग्यमानी रहेछु रे क्या।
ठिक छ, ठिक छ, ठिक छ, it's okay, it's okay, भयो भयो, ठिक छ, लभ you छ, लभ you Puju, Puju, love you, love you, ल राम्रोसँग बस है।
हुन्छ।